हालेलुया, हालेलुया। सर्वप्रथम मेरो अब्बालाई धन्यवाद चढाउँछु प्रभु येशू, यो सुन्दर बिहानीमा हजुरलाई धन्यवाद छ। अनि प्रभु बिहानको 9 बजी सेवामा हामीलाई यी भजन गाउन आराधना गर्न सबै मण्डली परिवार मिलेर हजुरलाई महिमा गर्ने अवसर मौका दिनुभयो, हजुरलाई धन्यवाद। अनि 9 बजी सेवाको यो छोटो वचन पढ्न सुन्न सुनाउनमा मध्यस्थकर्ता पवित्र आत्मा हुनुहोस् म बिन्ती गर्छु। आजको वचनले म लगायत सारा विश्व मण्डली विश्व परिवार जतिले सुन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, उहाँलाई एकदमै स्वर्गीय शान्ति, स्वर्गीय जीवन, स्वर्गीय छुटकारा मिलोस् बिन्ती प्रार्थना चढाउँदै बाँकी समय हजुर चरणमा राख्छु र आशिष र अगुवाई पनि माग्छु येशूकै नाउँमा, आमेन। हालेलुया। परमेश्वरलाई नम्बरमा धन्यवाद छ। जति पनि सारा संसारमा रहनुभएका आदरणीय प्रभुका मण्डली परिवारलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह छ। अनि निश्चय पनि आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ, किनकि हामी संसारले सबैले प्रार्थना गरिरहेका छौँ। हामी बिमारी भए तापनि निको भएका छौँ, आमेन, होइन? जस्तै अवस्थामा हामीलाई परमेश्वरले साथ दिनुभएको छ, माया गर्नुभएको छ। उहाँको प्रेमको कारणले गर्दाखेरि आज यसरी हामीले उहाँको महिमा गर्न सकेका छौँ। मलाई यही गौरव लागेर आउँछ, मलाई यही खुसी लागेर आउँछ है। तर आज अन्य जातिहरू प्रभुलाई विश्वास नगर्नेहरू कसरी रमाउने, कसरी खुसी हुने, होइन? उहाँहरू त खुसी हुने ठाउँै छैन, सीमा छैन, होइन, स्थानै छैन। तर हामीलाई त परमप्रभुको वचन छ हामीसँग, उहाँको उपस्थिति हामीमा हुन्छ है। उहाँको वचन पढ्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, रमाइलो भेटघाट गर्छौँ, फोनमा भिडियो कलमा प्रार्थना गर्छौँ अथवा भिडियो कलमा हामी भेटघाट गर्छौँ। कति खुसी लागेर आउँछ, कति आनन्द लागेर आउँछ, होइन? त्यो आनन्द हामीलाई स्वर्गबाट परमप्रभुले दिनुभएको हो है। परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन चाहिँ भजन सङ्ग्रह 101 प्रभुले आज दिनुभएको छ। अनि 1 देखि यहाँ चाहिँ 8सम्म मात्रै छ, म यो पढ्नेछु। पढ्दै लाँदा अशुद्ध परेमा क्षमा गर्नुहोस् है। अनि भजन सङ्ग्रह 101 को माथि शीर्षकमै लेखिएको छ राजाको सङ्कल्प भनेर। कसको? राजाको सङ्कल्प होइन, दाउदको भजन। अनि त्यो राजा को हुनुहुन्छ? हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। येशू मुनिको राजा संसार राजाहरू हुनुहुन्छ र हुनुहुन्थ्यो, होइन? त्यस राजा के हुन्छ? सङ्कल्प, एउटा सङ्कलन, एउटा सङ्कल्प गर्नुभएको कुराहरू, होइन? र आज हाम्रो येशू मसीहले चाहिँ उहाँ राजाहरूको राजा हुनुहुन्छ, देवहरू देव, अति उच्चमा सबै उहाँको काम पनि उच्च, उहाँको नाम पनि अति उच्च, आमेन। उहाँभन्दा महान कोही पनि छैन र कहीँ भेटिँदैन पनि, कोही हुनेवाला पनि छैन र हुनेवाला पनि छैन, आउनेवाला पनि छैन हो। उहाँ चाहिँ सबै कुराको महान हुनुहुन्छ। उहाँ चाहिँ सबै कुरा के हुन्छ? प्रशस्तको भण्डार हुनुहुन्छ, प्रशस्तको आशिषको उहाँ चाहिँ फ्यामिली एउटा परिवार हुनुहुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि आज उहाँको वचनमा पनि त्यस्तै सत्यता छ है। र उहाँको वचनलाई हामीले लिएर हामी उहाँलाई पछ्याउन सकिन्छ, होइन? तर आज विश्वास नगर्ने त कसलाई पछ्याउने, कसको वचन पढ्ने र, होइन? हामी त विश्वास गर्ने व्यक्ति त बाइबल पढ्छौँ र उहाँलाई पछ्याउन सक्छौँ। हामीलाई त्यतिखेर शान्ति मिल्न थाल्छ, त्यतिखेर हामीलाई चङ्गाइ मिल्न थाल्छ, त्यतिखेर हामीलाई शक्ति मिल्न थाल्छ, हो कि होइन? यो यस्तो कुराहरू मेरो जीवनमा धेरैचोटि मैले अनुभव गर्छु। म पटक पटक मैले अनुभव गरेको मैले महसुस गर्दछु हो। र एकले भन्यो, म तपाईँको प्रेम र न्यायको गीत गाउनेछु, हे परमप्रभु म तपाईँको प्रशंसा गाउनेछु। आमेन, हालेलुया। दाउद राजाले यहाँ भन्दै हुनुहुन्छ, दाउदको जीवन कति सतावट थियो, दाउदको शत्रुहरू कति थिए, होइन? आत्मिकी शत्रु, शारीरिक शत्रु कति थिए दाउद राजाको, होइन? तर पनि प्रभु उहाँको साथमा हुनुभएको कारणले गर्दा उहाँ विजय नै हुनुभयो। उहाँलाई केही पनि संसारको मान्छेले केही पनि गर्नु सकेनन्, हो कि होइन? उहाँमा को हुनुहुन्थ्यो? परमप्रभु हुनुहुन्थ्यो। कसरी उहाँ दाउदसँग रहनुभयो भन्दाखेरि उहाँले दिनमा 7 चोटि आराधना गर्नुहुन्थ्यो, प्रार्थनामा आराधनामा उहाँ एकदम निरन्तर लागि पर्नुभएको कारणले, होइन? अनि उहाँको साथमा को हुनुभयो? पवित्र आत्मा रहनुभयो अथवा प्रभु येशू रहनुभयो। त्यसले कारणले गर्दाखेरि उहाँको जीवनमा संसारमा टर्चर आउँदा, संसार विरोध आउँदा, आरोप आउँदा, बदनाम आउँदा, कुटाई पिटाई विभिन्न किसिमको घटनाहरू घट्दा, होइन? तर त्यो घटनाले उहाँलाई छुएन। आमेन। कसरी छुएन? परमप्रभु उहाँको साथमा हुनुभएको कारणले गर्दाखेरि है। उहाँले जोगाउनु भएको कुरा, बचाउनु भएको कुराहरू धेरै कुरा पाइन्छ हामीले है। र प्रशंसा गाउनेछु। आज हामीले पनि यसरी नै गीतहरू गाउनु पनि परमेश्वरको प्रशंसा गर्नु, म बारम्बार भन्छु नि, हामीले गीत गाउँदा पनि, सुसमाचार सुनाउनु पनि, बाइबल पढ्नु पनि, प्रार्थना गर्नु पनि, पश्चाताप गर्नु पनि, सबै के हो? उहाँको प्रशंसै हुने रहेछ। धन्यवादी उहाँलाई प्रशंसा हुने रहेछ। कसै बिमारीहरू प्रार्थना गर्नु पनि उसँग प्रशंसै हुने रहेछ। हामी व्यक्तिगत प्रार्थना गर्नु पनि प्रशंसै हुने, सबै प्रशंसा उहाँको प्रशंसा, होइन?
दाउदले आज यस्तै प्रशंसा गरेको कारणले गर्दाखेरि नै उहाँको जीवन के भयो, विजयको जीवन भएका छन्, हो कि होइन? त्यसले गर्दाखेरि आज म लगायत सम्पूर्ण हामी जति पनि छौँ प्रभुमा, हामी ख्रिस्टलाई ग्रहण गरेका छौँ, मेरो मुक्तिदाता हो भनिकन होइन, हामी प्रत्येक यस्तै बन्न सकौँ होइन, यही जीवन हामी जिउन सकौँ। दाउदले जीवन जिए झैँ होइन, ख्रिस्टसँग हामी जीवन सकौँ होइन, मलाई यस्तो लाग्छ। र दुईले भनौँ, म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। आमेन, हालेलुया। हेर्नु त कति राम्रो दाउदले भन्नुभएको होइन। हामीले चाहिँ के गर्नुपर्छ, दाउदले निर्दोष जीवन बिताउनलाई म होसियार रहन्छु अरे, हो नि। हामी कति धेरै होसियार रहनु पर्दो रहेछ। लापरवाही होइन, लथालिङ्गे जीवन होइन, जे पाए त्यही गर्नु होइन, होसियार। हामीले अरू वचनमा हामीले हेऱ्यौँ भने, म सुरुमा है मैले ग्रहण गर्दैखेरि नै है, मैले पढ्दै लाँदाखेरि वचनमा मैले भेटेको, होसियार बस्नु, याद राख्नु, जागा रहनु, तिनवटा कुरा होइन। के के अरे? होसियार रहनु, जागा रहनु, अनि के गर्नु, याद राख्नु भनेर। म त्यति बुझिनँ, म त केही पनि थाहा भएन मलाई, के याद राख्नु, के होसियार राख्नु, के जागो रहनु, म थाहै भएन। जब पवित्र आत्मा हामीभित्र आउनुहुन्न नि, हामीलाई केही पनि थाहा हुन्न रहेछ हो। जब पवित्र आत्मा भित्र बास गर्नुहुन्छ नि, अनि थाहा हुँदो रहेछ। जागो भनेको के हो? प्रार्थना, निरन्तर जागिरहनु प्रार्थनामा होइन। याद गर्नु भने चाहिँ सही प्रभुको वचनलाई याद गर्नु रहेछ होइन। कुन खराब कुन असल हामीले याद गर्नु पर्दो रहेछ। खराब कुरा गर्नु हुँदैन, मैले राम्रो कुरा मैले गरिराख्नुपर्छ होइन। याद गर्नु, यस्तो कुरा याद गर्नु पर्दो रहेछ होइन। अनि होसियार साथले, अनि होसियार पनि रहनुपर्छ, कुन ठाउँमा जाने कि नजाने कि, के कुरा खाने कि नखाने कि, एकदम होसियार साथले खाने, होसियार साथले त्यो ठाउँमा जाने, होसियार साथले यो ठाउँमा आउने, प्रार्थनाद्वारा, उपवासद्वारा, प्रभुलाई सोधेर, प्रभुसँग बुझी मागेर होइन, त्यो गर्नु पनि असल कुरा रहेछ। जब हामी त्यो गर्दैनौँ हाम्रो जीवनमा आशिषमय हुँदैन, हामी सङ्कटमा पर्छौँ। तर हामीलाई सङ्कट र समस्या पर्दाखेरि हामीलाई उम्काउनुहुन्छ। आमेन, हालेलुया। म अनगन्तीचोटि म सङ्कटमा परेको छु, दुर्घटनामा परेको छु, एक्सिडेन्टमा परेको छु, गाडीको एक्सिडेन्ट, अरू मानिसको एक्सिडेन्ट धेरैचोटि पर्छ जीवनमा। अझै पर्नु धेरै बाँकी नै छ होला होइन। होस्, आओस् जाओस् ती एक्सिडेन्टहरू, आत्मिक एक्सिडेन्टहरू, शारीरिक एक्सिडेन्टहरू, ती लडाइँहरू, ती सबै कुराहरू नि आओस्, ती समस्याहरू आओस् तर जाओस्। आमेन। किन परमप्रभुले चाहिँ त्यो यात्रा हामी गर्दै गर्दाखेरि हामी त्यो ठाउँमा पुग्नै पर्छ। नआओस् समस्या किन आउँदैन? जीवन यसको जीवनमा कस्तो भयो झन् प्रभु जीवन हामीले हेऱ्यौँ भने त हाम्रो जीवनमा आएको सतावट, यो रोग, यो बिमार, यो अभाव, यो खाँचो, यो चिन्ता फिक्री केही होइन, सबै गोलो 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 हो, सबै जिरो। प्रभु जीवनलाई पहिला हेऱ्यौँ भने चाहिँ, तर यसुलाई बिर्स्यो भने चाहिँ धेरै कठिनाइ हुन्छ। हाम्रो सास छोटो छोटो हुन्छ, सास रोकिन्छ, हामीलाई सास फेर्न गाह्रो हुन्छ त्यो समस्याले गर्दा, त्यो पीडाले गर्दा है। तर त्यसलाई नहेरेर यसुको जीवनलाई हामी हेऱ्यौँ भने, कलवरी क्रुसलाई हामी सम्झ्यौँ भने चाहिँ ती कुराहरू सबै जिरो भएर जाने रहेछ। आमेन। मेरो जीवनमा धेरै पटक यसरी भएको छ र अझै पनि हुँदै पनि छ। म परमेश्वरमा धेरै ताली बजाएर मलाई धन्यवाद नै दिन्छु होइन। त्यस्तो प्रभुले कष्ट, त्यस्तो दुःख भोगेर त बल्ल पिताको दाहिने हुनुभयो त। म स्वर्गदूत भएर पनि होइन, म निष्कोट पापी नै नाइ उहाँ त। हामी त 100% पापी होइन र। बाइबलले भन्छ नि कोही पनि एउटा पनि धर्मी छैन भनेर। झन् हामी उहाँको झन् हामीले डबल दुःख भोग्नुपर्ने, तर छैन डबल दुःख भोग्नु, थोरै थोरै मात्रै हामीले कष्ट, थोरै सतावट, थोरै उहाँको विश्वासको जाँच होइन, थोरै शैतानको परीक्षा परिन्छ। तर त्यहाँबाट हामीलाई के गर्नुहुन्छ उहाँले पार गर्नुहुन्छ। तर उहाँको हामीले भक्ति जिउनु पर्यो उहाँसँग, हो कि होइन? र उहाँको वचनले भनेअनुसार हामीले उहाँको न्यायको गीत गाउनु सक्नु पर्यो। जब हामीले उहाँको न्यायको गीत गाउँछौँ ती कुराबाट हामीलाई उहाँले के गर्नुहुन्छ, विजय गराउनुहुन्छ हो। र घरभित्र शुद्ध आचरणले जीवन बिताउने छु। हेर्नु कति राम्रो दाउदको विचार सोच, उहाँले त्यस्तो भित्र भएर उहाँले त्यसरी भन्न सक्नुभयो। यति ओठे मात्रै भक्ति गर्नुभएको थिए, दाउदको जीवनमा आशिषमय हुँदैन थियो, विजय जीवन उसको हुँदैन थियो होला। तर उहाँले हृदयको भक्ति साथले उहाँले जिउनु भएको कारणले गर्दा होइन विजयको जीवन रह्यो उहाँको जीवन भने आज हाम्रो पनि त्यस्तै हुन्छ हो। त्यसले गर्दाखेरि हाम्रो हृदयलाई पनि के गर्नु पर्यो, अब शुद्ध पार्नु पर्यो। शुद्ध आचरणले सोच विचार हाम्रो अरूलाई कुभलो सोच्नु भएन, अरूलाई कुनै कुरा गर्नु भएन। तर मेरो बानी साह्रै नराम्रो बानी छ होइन। म हिजो अघि पनि त्यहाँ कुरा गर्दै थिएँ मनोरञ्जन यहाँ घरमा, मेरो बानी कस्तो बानी हो, सानै बच्चा थिएँ मेरो बानी यो सरापित नै होला भन्छु घरिघरि त। प्रभुसँग कति माफ माग्नु होइन।
अनि म के के मेरो सामानहरू कहाँ राखेको हुन्छु नि, अस्ति धनकुटा मिता बहिनीमा गएको थिएँ, अनि एउटा कपडा मैले बेरेको, नुहाएँ एउटा कोही कपडा बेरेको, तर त्यो कपडा चाहिँ मैले खोजेको खोजे आफै जिउमा बेरिराखेको रहेछु नि, खोजेको खोजे ए मिता बहिनी त मेरो कपडा कहाँ पऱ्यो कहाँ पऱ्यो भन्दै घरि किचनमा, घरि सिटी रुम, घरि बरन्डातिर जान्छु, घरि टोइलेटमा, घरि बाथरुममा, के छैन। भरे उहाँले सम्झाउँदिनु भयो, दिदी तपाईँले कम्मरमा बेरेको लुगा खोजेको भने त अँ ए प्रभु यसको नाममा दुष्ट आत्मा कस्तो बिर्सेपछि फेरि कहाँ हरायो कसले लग्यो भन्ने बानी, अर्का दोष लाउने बानी के, प्रभु कानसँग क्षमा गर्नु है प्रभु क्षमा गर्नु भने। फेरि पोहोर कि पराएको छ, 2 वर्ष भयो कति भयो, काठमाडौँमा माया साथीकोमा पुगेको थिएँ चाबेलमा, अनि माया घरमा पुग्नु बेला नुहाइ धुवाइ गर्नु थालेँ, कपडा उहाँले सबै धोइदिनु भयो, म फेरि सेवाकाईमा कुदिहाल्नु पर्ने थियो होइन। अनि नुहाएर आएँ, अनि भर्खर नयाँ साल मैले गिफ्ट पाएको थिएँ, आशिष पाएको थिएँ, धरानको एउटा नानीले मलाई र यहाँ पद्मा आमालाई सलहरू ल्याइदिनु भएको थियो यहाँ हामीलाई भेट्न आउनु हुँदाखेरि होइन। अनि उहाँ चाहिँ बिहा गरेर कति वर्ष हुनुभएको नि उहाँको गर्भ चाहिँ खोलेको थिएन रहेछ, सन्तान थिएन रहेछ। सन्तानको धेरै उहाँले चाहिँ चाहना गर्नुभएको रहेछ, धेरै प्रार्थना गर्नुभएको रहेछ, तर सन्तान थिएन। सासूको पनि इच्छा, नाति नातिना श्रीमान श्रीमतीको पनि अब डिभोर्स गर्ने हो कि अर्को विवाह गर्ने भने उनीहरूको झगडा बिचमा हुँदै रहेछन् होइन, उहाँहरूको सन्तान नभएको कारणले गर्दाखेरि त्यस्तो रहेछ। अनि उहाँको दिदीले चाहिँ भन्नुभएछ, म आमाकोमा जाउँ, आमाकोमा जाउँ, प्रार्थना गरी मागौँ बा त्यहाँ गएर आशिष खोलिन्छ कि भनेर दिदीले भन्नुभएछ। ऊ चाहिँ आउनु नमान्ने, फेरि शैतानले त बाटो रोकेको, जान्न जान्न र जान्छु जान्छु भने फेरि नआउने, जान्छु जान्छु भने फेरि नआउने, कति रोक्यो कि कति रोकिनु भयो उहाँहरू। अनि मैले यहाँ प्रार्थना गरेँ, प्रभु त्यो छोरी आउँछु भने कति भइसक्यो तर आजसम्म आउनु सक्नु भएको छैन, तर प्रभु यति दुष्ट त्यो वाल लाएको भने, पर्खाल लाएको भने त्यो पर्खाल भत्कियोस् भनेर जोरदारले यहाँ प्रार्थना गरेँ, हात उठाउँदै प्रार्थना गरेको होइन, त्यो वाल भत्कियोस्, त्यो साङ्ला तोडियोस् र त्यो छोरीहरू यहाँ आएर चाहिँ आशिष पाउनु छ भने प्रभु त डोरा ल्याउनु होला भनेर प्रार्थना गरेको 2 महिना पछाडि क्या आउनुभयो एक दिन त होइन, आउनुभयो, प्रार्थना गरिदिइराख्नु सल्लाह दिएर जानुभएको थियो। त्यस पछाडि अहिले डेलिभरी हुन्छ, सायद बच्चा पाइ पनि सक्नुभयो होला कि अब यही भदौ असोजतिर कहिले उहाँको समय अरे होइन। आमेन, परमेश्वरलाई धन्यवाद होइन। बिहा गरेर कति वर्ष पछाडि उहाँको पनि सन्तान भयो। त्यो नानीले दिनुभएको सल थियो, त्यही सल लाएर म काठमाडौँ गएको थिएँ। अनि नुहाएर म टाउकोमा बेरेको रहेछु, अनि सल खोजेको खोजेँ, सल खोजेँ, ए बुहारी मेरो नयाँ सल थियो, भर्खर पाएको आशिषको सल थियो, कसले चोरो यहाँ राखेको थियो, कसले चोरो, हेर त चोर लाउने हातमा यसको नाममा दुष्ट यो हृदय, यो हृदय नराम्रो आत्मा जाओस् होइन, कसले चोरो मेरो नयाँ सल थियो यहाँ भर्खर आशिष पाएको सल मैले यहाँ राखेको थिएँ भन्दै खोजेको खोजेकै म घरि बाथरुम जान्छु, घरि कहाँ जान्छु, खोजे खोजे भरे पो त्यो माया साथीले हेर्नु, दिजु हजुरको शिरमा बाँधेको सल हो खोजेको, ए होइन होइन त्यसो भन्नु भएन, म खोज्दै जाँदा यता भित्तामा राखेको ऐना थियो, त्यो ऐना ठिक्कै मेरो टाउकोमा पुगेछ के, हेर्छु टाउकोमा मेरो ऐना हेर्छु त त्यो सल त मेरो टाउकोमा बाँधिरहेको छु, यसको प्रभु फेरि कान समातेर क्षमा मागेँ, यो चोरलाई नराम्रो हृदय यो आत्मा चाहिँ यसो नहट्दा जाओस् है मेरो जीवनमा भन्दै हाँसे पनि एकछिन, डराए पनि प्रभुसँग एकछिन होइन। यस्तो बानी हुन्छ हाम्रो मान्छेको, किनकि हामी मानिस चाहिँ जन्मिँदै के स्वभाव पाप स्वभाव के, त्यही स्वभाव भएकोलाई यसो नाम हटेर जाओस् जीवनबाट, आमेन है। अनि पछि क्षमा माग्दा माग्दा प्रभुसँग घरि हाँस पनि उठ्यो है, अनि प्रार्थना गरेँ। हो त्यस्तो हाम्रो कति हाम्रो आदतहरू हुन्छ त्यस्तो बानी, तर दाउद त्यस्तो सायद आदत थिएन, किनकि उहाँले भन्नुहुन्छ कि उहाँले होइन घरभित्र चाहिँ शुद्ध आचरणको जीवन बिताउने छु अरे। हेर्नु त, शुद्ध हृदय, त्यो मेरो हृदय होइन, दाउदको हृदय हो कि होइन, चूर्ण हृदय भएर चाहिँ दाउदले प्रभुसँग जीवन बिताउनु भयो होइन। आज म र हामी पनि बिताउन सकौँ, आमेन। हामी प्रार्थना गरौँ। अनि तिनले भन्नु, मेरो आँखाको सामुन्ने कुनै चिज कुरा म राख्ने छैन, पत्थर भ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टिक्ने टाँसिने छैन अरे। आमेन। कोहरू अरे? आँखाको सामुन्ने कुनै निच कुरा र राख्ने छैन, पत्थर भ्रष्ट भएकाहरू काम र घृणा गर्छु अरे होइन। नराम्रो कुरा नराम्रो गर्ने चाहिँ उहाँले के गर्नुहुन्छ, दाउदले घृणा गर्नुहुँदैछ। त्यस्तो मान्छे चाहिँ दाउदसँग टाँसिनु सक्दैन रहेछ, हो त नि। नराम्रो हृदय नराम्रो भएको टाँसिन सकिँदैन पवित्र आत्मासँग होइन। पवित्र आत्मासँग टाँसियो भने बाइचान्स अचानक टाँसियो भने ती नराम्रो कुराहरू खराब सबै खरानी भएर जान्छ, आमेन, भस्म भएर जान्छ। तर ऊ टाँसिँदै टाँसिँदैन, ऊ टाँसिनै सक्दैन। तर टाँस्यो भने यति ऊ रहँदैन त्यहाँ, त्यो आत्मा त्यस्तो टाँसेको कारणले गर्दाखेरि भस्म र खरानी भएर जान्छ, आमेन। त्यस्तै खरानी हुन परोस्, ती नराम्रा विचार नराम्रा सोचहरू चाहिँ जीवनमा जहिले पनि खरानी भएर जाओस् उहाँको वचन अनुसारले, आमेन।
है। र दाउदको जस्तै हाम्रो पनि हृदय बनाउन सकौँ, यो हृदय त्यस्तै बनाउन सकौँ, म प्रार्थना गर्छु। चारले भनौँ, कुटिल मती भएका मानिसहरूबाट म टाढा रहनेछु, कुनै खराबी कामसित म कहिले सम्बन्ध राख्ने छैन अरे। आमेन। थाहा भयो, कुटिल हैन, त्यस्ता मानिसहरूबाट म के हुन्छ, टाढा रहन्छु अरे। नराम्रो व्यवहार काम गर्ने सबै कुरा हामी टाढा रहनु पर्दो रहेछ कति मानिसहरू हैन। तर मानिसहरू टाढा भएर के हुनु, हाम्रो आत्मा हो, नराम्रो आत्मा चाहिँ, नराम्रो विचार चाहिँ हाम्रो आत्मा हो। शरीर त शरीर हो, मानिसको शरीर त प्रभुको शरीर भन्छ नि हैन, प्रभुको मन्दिर हो भन्छ नि। तर मन्दिरभित्र चाहिँ हामी कुन आत्मालाई हामीले बास गरेका छौँ हैन, कुन आत्मा चाहिँ लिएर हामीले चाहिँ प्रभुको काम गर्दैछौँ, त हामी आफैले थाहा गर्नुपर्ने कुराहरू हुन्छ है। त्यसले गर्दा यस्ता आत्माहरू पनि दाउदले के गर्नुभयो, खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। उहाँले यस्ता मानिससँग उहाँले सम्बन्ध राख्नु भएन छ, यस्तो व्यक्तिसँग उहाँले चाहिँ कुरा गर्नु भएन अथवा सम्बन्ध राख्नु भएन। र आज हामीले पनि सम्बन्ध राख्नु हुँदैन है। र परमेश्वरको महिमाको लागि हैन हामीले प्रार्थनाद्वारा हामीलाई अगुवाई हुन्छ गर्ने, अगुवाई हुँदैन चुपचाप राख्ने हो। म त्यसरी गर्छु, अगुवाई हुन्छ गर्छु, अगुवाई हुँदैन मलाई स्वर्गै उगेर झरेको होस्, तर अगुवाई छैन भने म त्यस्तो केही पनि गर्नेवाला छैन है। परमेश्वरलाई धन्यवाद होस्। त्यो चाहिँ एउटा हृदय, राम्रो हृदय दिनुभएको छ परमेश्वरले। र पाँचले भनौँ, जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछन् त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहने छैन अरे। यस्ता हृदयलाई चाहिँ उहाँले सहनु सक्नुहुन्न रहेछ हो। र गुप्तदान गर्ने चाहिँ उहाँले के गर्नुहुन्छ, नाश गर्नुहुन्छ। कसले? परमेश्वरले नाश गर्नुहुन्छ। दाउदले नाश गर्ने होइन, परमप्रभुले नाश गर्नुहुने। दाउदले यो कुराहरूलाई मन नपराउनु भएको होइन, तर येशूले मन नपराउनु भएको, परमप्रभुले यस्ता कुरालाई मन पराउनुहुन्न, कुटिल भएकालाई मन पराउनुहुन्न होइन। र त्यस्तासँग चाहिँ परमेश्वर सम्बन्ध गाँस्नुहुन्न। सधैँभरि परमेश्वरको विरुद्धमा पनि पाप गर्ने, सधैँ पाप सधैँ पाप गरिराख्नु त असल होइन नि त। हामी पाप गर्छौँ तर हामी पश्चाताप गरेपछि हामी फर्केपछि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ र आफ्नो बाटोमा फेरि हामीलाई डोराउनुहुन्छ। आमेन है। त्यसले गर्दाखेरि आज हामी त्यो व्यक्ति बन्न सकौँ कि हामीले पश्चातापद्वारा हामी येशूलाई पछ्याउन सकौँ होइन। आफ्नो भुल गल्ती स्वीकार गर्दै आज गुप्तामाथि हाम्रा के को छिमेकीको निन्दाहरूलाई हामी लुकाएर नराखौँ होइन। हामी निन्दा गर्नु पनि महापापको कुराहरू हो होइन। तर निन्दा गर्नु जस्तो खराबी धेरै कुराहरू पर्छ, खराबी कुराहरू त्यति मात्रै होइन, र ती सबै कुरा चाहिँ हामी छुटकारा पाउन सकौँ। आमेन। र छले भनौँ, मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि उनीहरू ताकि उनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ अरे। आमेन, हालेलुया, हालेलुया। निर्दोष भनेको वचनमा रहने, प्रभुको आज्ञामा रहने। हामीलाई हरेक बिहानी, हामीलाई हरेक दिन हामीले के गर्नुहुन्छ, आज्ञा गर्नुहुन्छ उहाँले, हो कि होइन? उहाँको आज्ञामा हामीले चल्नु चाहिँ एकदम राम्रो कुरा हो। त्यो चाहिँ निर्दोष व्यक्ति हो होइन। जस्तो सुकै अयुबको जीवन, अयुब निर्दोष होइन, अयुब कस्तो जीवन जिउनु भएन, त्यस्तो उहाँको जीवन हुँदाखेरि पनि उहाँ आनन्दै प्रभुसँग होइन। उहाँलाई पछि डबल आशिष आयो। हामीलाई पछि केही पाउनु छ भने हाम्रो जीवनमा सङ्कट आउने नै रहेछ। मेरो पनि जीवनमा म हेर्दैछु, मैले सहँदैछु, मैले खपिरहेको छु, भोगिरहेको छु। अब केही आशिषहरू आउँदैछ है। अब मैले केही पाउनको लागि मैले केही गुमाउँदैछु है होइन। मेरो जीवनमा यस्तो कुराहरू हुँदैछ है, मलाई थाहा हुन्छ होइन। केही पाउनु त हामीले केही गुमाउनै पर्छ, केही न सङ्कट त आउनै पर्छ हाम्रो जीवनमा, केही न केही रोग बिमार हुनैपर्छ, केही न केही विपत्ति आउनै पर्छ। त्यति नभए त प्रभुको नजिक हुइँदैन, त्यति नभए त त्यहाँबाट हामी खुर्किलो चढिँदैन, हामी एक स्टेप लिस्नो नै चढ्न सकिँदैन। एक स्टेप निस्नो चढ्नको लागि हामीले कति बल कति तागत लगाउनुपर्छ। हामी हिँड्दा पनि हो कि होइन, संसारको हामीले लिस्नो स्टेप स्टेपमा जाँदाखेरि पनि हामीलाई कति तागत लाग्छ, कति बल लाग्छ, कति शरीरले हामीलाई परिश्रम गर्नुपर्ने हुन्छ होइन। र हामी एक स्टेप जान्छौँ र हामी माथि पुग्छौँ हो कि होइन। हो, प्रभुको यात्रामा पनि, आत्मिक यात्रामा पनि, ख्रीष्टसँगको जीवनको यात्रा पनि यस्तै हो। त्यो कष्ट हामीलाई हुन्छ, पीडा हुन्छ, हामीलाई विभिन्न कुराहरू हुन्छ, तर प्रभुले मलाई त्याग्यो, तर प्रभुले मलाई छोडेर म यस्तो भएँ होइन। त्यसरी हामीले कहिले नसोच्नु रहेछ, त्यो चाहिँ गलत रहेछ, मैले भर्खर थाहा गर्दैछु होइन। त्यो त्यसरी सोच्नु हामी गलत, म बिमारी पनि प्रभुले मलाई छोड्नु भयो होइन। त्यो बिमारीमा त्यो रोगबाट चाहिँ प्रभुले हामीलाई अझै अर्को स्थानमा लानुहुँदैछ, अर्को महिमा पुऱ्याउँदै हुनुहुन्छ। आमेन, हालेलुया। अर्को महिमामा पुग्नको लागि, अर्को स्टेपमा पुग्नको लागि आज त्यो समस्या आएको।
बाधा आएको, त्यो बदनामी भएको, त्यो रोग आएको, त्यो बिमार आएको, त्यो विभिन्न घटनाहरू घटेको, होइन, कोरोना लागेको, किन? एक स्टेप अर्को स्टेप जानको लागि, होइन, अर्को आशिष पाउनको लागि, होइन। शारीरिक कुराको आशिष पनि आउँछ र आत्मिक कुरा आशिष पनि पाइन्छ, होइन। प्रभुहरू जनहरू प्रभुको जन हुनको लागि, होइन, अन्य चाहिँ विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ नयाँ आत्मालाई आउनको लागि, होइन। हाम्रो जीवनमा के हुँदो रहेछ? पीडा हुने रहेछ, होइन। यसको जीवनको पीडा हेऱ्यो भने त अनि हामीको भएको त केही पनि होइन, केही होइन, केही होइन। यसले त्यसै सारा संसार त्यत्रो आशिष खनाउनु भयो त कति उहाँको जीवनमा पीडा, शरीरमा एउटै के त होइन, यसको त झन् साह्रो त्यत्रो मृत्यु, गारिनु, पिटिनु, सबै कुरा हुनु, धरतीमा पठाए फेरि पनि धर छैन यसुलाई, फेरि पुनर्जीवित हुनै पर्यो, हो कि होइन? यति मरे मरे यसो धरतीमा हुँदा त हामी त्यस्तै हुन्थ्यौँ होला फेरि, होइन। हाम्रो लागि त फेरि उहाँ स्वर्ग जानुको लागि फेरि बाटो स्वर्ग जाने रस्ता बनाउनुको लागि फेरि यसु पुनरुत्थान हुनै पर्यो, हो कि होइन? त्यस्तो उहाँको जीवनमा घटनाहरू, होइन, त त्यो घटनाले जे केले हाम्रो जीवनमा आशिष ल्यायो, आमेन। त्यो आशिष सम्झिराख्नुपर्छ हामीले। अनि त्यो कुरा सम्झिराख्यौँ भने यताको एक पनि होइन, छोरा बिग्रे पनि, बुहारी बिग्रे पनि, बाउ आमा सासु बुहारी बिग्रे पनि, जाँड रक्सी खाए पनि, चुरोट बिडी खाएर हिँडे तापनि, ड्रग्स खाएर हिँडे तापनि, जेसुकै गरेर हिँडे तापनि, चोरी डकाती गर्दै हिँडे तापनि हिँडिरहोस्। प्रभु धन्यवाद प्रार्थना गर्ने, प्रभु सुधारको दिन कहिले धन्यवाद तपाईँलाई। आनन्द आओस् आत्मामा, शान्ति आओस् आत्मामा, होइन। र त्यसैमा हामी शान्ति प्रार्थना गर्छौँ, प्रभुले शान्तिमै राख्नुहुन्छ, आमेन। किनकि ती कुराहरू परमेश्वर एक दिन छुटकारा दिनहरू राखिदिनु भएको हुन्छ। जसै साउललाई चाहिँ पावल बनाउनु भयो, हो कि होइन? अनि त्यस्तै गवाही बन्नुको लागि गवाहीको पात्र मानिसको बिचमा बनाएको त्यो घटना हुँदैछ होला उसको जीवनमा। म त्यही आशा गर्छु, म त्यही याद गर्छु र आनन्दित हुन्छु, होइन। पछि मानिसको बिचमा गवाही त उसले दिनु पर्यो त, मेरो साक्षी हो, मेरो गवाही दियो भन्नुभएको छ। अब ऊ बिग्रेन भन्दा कसरी गवाही दिने त अब, होइन? ऊ सुध्रेको होइन, बिग्रेको चाहिँ उसको गवाही दिनु पर्यो नि त, हो कि होइन? हामी सबै बिग्रेको मान्छे हो, होइन? जब बिग्रेर हामी धुचा हुन्छौँ अनि मात्रै प्रभुलाई विश्वास गर्छौँ अनि गवाही भन्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। कोही चाहिँ धेरै बिमारी परेर गवाही भन्छन्, कोही चाहिँ धेरै बिग्रेर बिग्रेर गवाही बन्नुहुन्छ, कोही के गरेर गवाही बन्नुहुन्छ येशूको, होइन? त्यो उहाँको इच्छा स्वर्गबाटको पनि योजना पनि हुन्छ, होइन? त्यसले गर्दा परमेश्वरको योजनालाई हामी पुरा हुन दिनुपर्छ, आमेन। म चाहिँ धेरै, म बिग्रेर चाहिँ होइन, म चाहिँ येशूलाई पाएको, म चाहिँ धेरै रोगी बिमारी परेर कष्ट परेर म चाहिँ प्रभुलाई मैले विश्वास गर्ने एउटा अवसर र मौका मलाई दिनुभयो। एउटा बाटो, सत्य बाटो हिँड्ने मलाई एउटा मार्ग बाटो चाहिँ मैले रोग भयो, होइन? निको नहुने रोगहरू मलाई भयो। त्यो निको नहुने रोग लागेको मलाई राम्रो भयो, मेरो लागि लाभदायक भयो, मेरो लागि फाइदा भयो, होइन? त्यति रोग नलागेको थियो भने 17 वर्ष इलाज गर्दा इलाज म निको भएको थिएँ भने, डक्टरले मलाई निको पारेको थियो भने, पैसाले म निको भएको थियो भने म यसुलाई म विश्वास गर्दिनँ थिएँ, म चर्चमा जाँदिनँ थिएँ, होइन? अनि म त अनि नरकमा जानु पर्थ्यो, आजीवनभरिमा नरकमा गएर तर्पिनु पर्थ्यो, हो कि होइन? तर त्यो रोग ठुलो कुरो, निको हुनु ठुलो कुरो छैन कि हामीले अनन्त जीवन ठुलो कुरो छ। आजीवनभरिसम्म हामी प्रभुको साथमा रहनु एकदमै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि हामीले उहाँलाई विश्वास गर्नुपर्छ, नगर्ने गर्नुपर्छ र गरेको चाहिँ उहाँको वचन हामी हेर्नुपर्छ र जिउनुपर्छ, हो। र घमण्डी हृदय भएकालाई म सहने छैन भन्नुभयो। त्यस्ता घमण्डी हृदयलाई उहाँले सहनुहुन्न, है। त्यसले गर्दा नरकमा लगेर फालिदिनुहुन्छ। र छले भन्यो, मेरो कृपा दृष्टि देशका विषययोग्यता छन् भने मसित बास गर्नेछन्। अरे कस्तोहरू बास गर्छन्? चूर्ण हृदयले खोज्नेहरू चाहिँ उहाँकोसँग बास गर्न पाइन्छन्। र संसारमा हुँदा पनि हामीलाई सहयोग गर्नुहुन्छ र हामी शरीर एक दिन मरेपछि पनि हामी स्वर्गमा जान पाइन्छन्। स्वर्ग चाहिँ अनन्तको घर, अनन्तको जीवन चाहिँ स्वर्गमा छ है। यो संसारको जीवन त क्षणिकको जीवन छ। अब संसार एक दिन नाश भएर जाँदैछ, तर कुन दिन कहिले नाश हुने त्यो त परमेश्वरको हातमा छ। तर एक दिन संसार अब नाश भएर जाँदैछ। मैले दर्शन देखेको, मलाई प्रभुले मलाई भिडियो देखाउनु भएको होइन, र कतिलाई देखाउनु पनि भएको छ। मलाई मात्रै यो कुरा होइन कि सबैलाई कति कुरा थाहा छन्, हामी सबैलाई थाहा छ बाइबल पढ्ने मान्छेलाई होइन, तर टाइम चाहिँ हामीलाई थाहा छैन, त्यो उहाँको हातको कुरा हो है। तर त्यो घडी आउनुभन्दा, त्यो समय आउनुभन्दा हामी अगाडि नै हामी परिश्रम गर्नु पर्यो। येशूमा हामी आज्ञाकारी हुनु पर्यो, हामी निर्दोष बन्नु पर्यो होइन। हामी दोषी बन्नु भएन, दोषी भयौँ भने हामी त्यो ठाउँमा जान सकिँदैन, हामीले पाइँदैन। निर्दोष भएर जिउनु पर्यो त्यो घडीसम्म, त्यो समय आउनुभन्दा अगाडि नै हामी। र विश्वास नगर्नेहरू, अरू धर्म कर्म मान्नेहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, ग्रहण गरेर जिउनुपर्छ। अनि येशूलाई विश्वास गर्नु चाहिँ एकदमै आशिषमय जीवन छ, लाभदायक छ, लाभ छ, फाइदा छ, घाटा छैन, नोक्सान छैन हो मलाई लागेको कुरा है।
र साथले भनौँ, छलकपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन, झुट्ट बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन अरे। आमेन, हालेलुया। कस्तो मान्छे रहन पाउनु स्वर्गको घरमा? छलकपट गर्ने हो नि, झुट्टो बोल्ने छलकपट गर्ने पनि बस्न पाइँदैन। र पवित्र आत्मा पनि हामीमा बस्नुहुन्न। मेरो हृदयमा छलकपट जहिले पनि छ, जहिले पनि छलकपट छ भने पवित्र आत्माले बास गर्नुहुन्न मसँग पनि हो। र म मरेपछि मेरो आत्माले माथि बास पाउँदैन, नर्कमा बास पाउँछ। तर आज नरकमा जानुको लागि येशूलाई विश्वास गरेको होइन, मलाई लाग्छ स्वर्गमा जान पाऊँ भने विश्वास गरेको हो। र हामीले परिश्रम गर्नु पर्यो, दुःख कष्ट गर्नु पर्यो, उहाँमा जिउनु पर्यो है। र उहाँको मार्गमा हामी निर्दोष मार्गमा हिँड्दछ, त्यसले मेरो सेवा गर्नेछ अरे। जो निर्दोष मार्गमा हिँड्छ उसले मात्रै प्रभुको सेवा गर्दो रहेछ नि त। अनि मैले सेवा गरेँ, यो गरेँ, त्यो गरेँ, यहाँ गरेँ, त्यो गरेँ, तर छैन होइन। ऊ निर्दोष भएर उसले सेवा गर्दैछ कि दोषी भएर सेवा गरेको छ त्यो त परमेश्वरलाई थाहा हुन्छ होइन, हामीलाई थाहा छैन, मलाई थाहा छैन। तर यदि उसले निर्दोष भएर प्रभुको सेवा गर्नुभएको छ भने र मैले गरेको छु भने निश्चय पनि मेरो जीवन छ माथि। तर म निर्दोष भएर, ए दोषी भएर, सरी, म दोषी भएर प्रभुको सेवा गरिहिँड्छु भने, काम गरिहिँड्छु भने मलाई माथि छैन। यहाँ त भयो होला प्रभुको काम, मान्छेले हेर्नुहुन्छ हो कति राम्रो काम भयो फल्नाको जीवनबाट, मरे मामाको जीवन कति राम्रो प्रभुले काम गर्नु काम भयो भन्नुहुन्छ नि। तर म यति निर्दोष जीवन नै म जिएर म त्यो गर्दैछु भने काम छैन नि, होइन? दोषी भएर, सरी, दोषी भएर त्यो काम छैन नि। त निर्दोष हुनु पर्यो। म निर्दोष भएर अथवा तपाईँहरू निर्दोष भएर त्यो सेवा प्रभु गर्दै हुनुहुन्छ भने निश्चय पनि हाम्रो माथि छ। आमेन, हालेलुया। त्यो निश्चयताको ठाउँमा हामी पुग्नु पर्यो है। पुग्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? निर्दोष सेवा गर्नु पर्यो, निर्दोष जीवन जिउनु पर्यो, दोषी होइन। अर्कालाई दोष लाउनु पनि दोषी हो होइन। मैले अघि भने नि, कसले चोरो भने होइन, त्यो आँखा नदेखेपछि त्यस्तो आउँछ हृदय, पापी हृदय, त्यो हृदय निस्केर जाओस् है। त्यसले गर्दाखेरि आज नजरको सामुन्ने रहन पाउने छैन अरे। कसको नजरमा? परमेश्वरको नजरमा, हाम्रो प्रभुको नजरमा, अथवा पिताको नजरमा, अथवा स्वर्गमा हामी रहन सक्दैनौँ, अथवा त्यहाँ पुग्न सक्दैनौँ, अथवा त्यहाँ हामी बस्न पाउँदैनौँ है। तर हामीले के गर्नु पर्यो? निर्दोष सेवा गर्नु पर्यो। निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ अथवा गर्छ। आमेन है। यस्तै जीवन होस् हामी प्रत्येकको जीवन। र आठले भनौँ, देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु अरे। ला, बर्बाद भयो जिन्दगी है। देशका सबै अरे भनेपछि राष्ट्रमा अथवा संसारभरि नै, संसारभरिकै मास्टरलाई मान्छेलाई के गर्नुहुन्छ अरे प्रभुले? देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्छु अरे। ला, दुष्ट मान्छेहरूलाई चाहिँ, दुष्ट जनहरूलाई चाहिँ के गर्नुहुन्छ? नष्ट पार्नुहुन्छ, बिहानै नाश पार्नुहुनेछ उहाँले हो। तर त्यस्तो नाश हुने हामीले जीवन जिउन नपरोस् है, हामीले बचाइने जीवन जिउन परोस् होइन, हामी आज्ञाकारी हुन सकौँ। र अर्को हामीले विलापको पुस्तकमा हामीले हेऱ्यौँ भने पनि तिमीहरू हरेक बिहानी नयाँ हो भन्नुभएको छ नि त हो। हामीले नयाँ हृदय नयाँ मन उहाँको वचनमा हामीले मन लगाउनु नयाँ हो। संसार कुरामा, संसार थोकमा हामीले मन लगाउनु पुरानो कुरा हो, पुरानो जीवन हो होइन। त्यस्तोहरू चाहिँ उहाँले के गर्नुहुन्छ अरे? नष्ट पार्नुहुन्छ अरे। काम गर्नेहरूलाई सबैलाई म नष्ट पार्नेछु। त्यस्ता काम गर्नेहरूलाई, प्रभुलाई मन नपर्ने काम गर्नेहरू होइन, उहाँको इच्छा बिना काम गर्ने के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ अरे। आज कति संसारमा नाश भइरहेको छ नि होइन। तर त्यस्तो नाश नहोस् हाम्रो प्रार्थना छ। जिउने हामी व्यक्ति एक एक जीवन जिउने व्यक्ति हो होइन। हामी सिङ्गल सिङ्गल मैले राम्रो जीवन दिएर होइन तपाईँलाई लाभ हुन्छ, तर तपाईँ आशिषमा हुन्छ, तर तपाईँ जिउनु हो भने मात्रै होइन। र तपाईँहरूले जीवन जिएको, असल जीवन जिएकोले मलाई पनि आशिषमय हुन्छ, लाभदायक हुन्छ मलाई पनि। तर मैले जिएँ भने मात्रै, तर मैले जिइनँ भने तपाईँको राम्रो जीवन जिएकोले मलाई केही फाइदा हुँदैन। मलाई के हुन्छ? मेरो जीवन नोक्सानी हुन्छ। र मैले पनि जीवन राम्रो जीवन अथवा नराम्रो जीवन, तपाईँ जीवन के हुन्छ? नोक्सानी नै हुन्छ। त जिउनु पर्यो, हामी एक एक जिउनु पर्यो कि होइन। हामी वान्ली वान्ली चाहिँ एक एक चाहिँ हामी प्रभुको नजिक जानु पर्यो र प्रभुसँग हामी निर्दोष भएर व्यक्ति हामी जिउन सक्नु पर्यो। निर्दोष जन हामी हुनु पर्यो। हामी चाहे 1 लाख होस् चाहे एकैजना होस्, चाहे दसैँ हजार होस् होइन, तर हामी के कस्तो जीवन जिउनु पर्यो? निर्दोष जीवन। मानिसको अगाडि दोषी होला, फल्नाले यसरी गर, फल्नाले यस्तै भन, यस्तो गर, दोषी होला, दोषी होला, ठिकै छ, प्रभुलाई धन्यवाद छ, उहाँलाई पनि धन्यवादै होस् होइन। तर प्रभुको अगाडि, हाम्रो पिताको अगाडि चाहिँ हामी कोही पनि दोषी हुन नपरोस्। म यही भन्छु प्रभुलाई, प्रभु आज दिनभरि गरेका मेरो पापहरू मलाई क्षमा गर्नुहोस्, मैले अनगन्ती मैले पाप गरेको छु दिनभरि, नराम्रो सोचेँ, नराम्रो बोलेँ, नराम्रो खाएँ लाएँ, मलाई माफ गर्नुहोस्। मलाई यही मलाई यस्तो अम्लाउनुहोस्, तैँले यो पाप गरिस् मरियम, तँ पश्चाताप गर, तैँले यस्तो किन बोलिस् मरियम, त नबोल, मलाई भन्नुहोस्। मलाई यहीँ अहिले घरि मलाई नाश गर्नुहोस्, मलाई यहीँ नै मलाई दोष लगाउनुहोस्, मलाई यसै गरी मलाई दोष लगाउनुहोस्। जब हजुरले मलाई दोष लगाउनुहुन्छ कि मलाई थाहा भयो यो मेरो पाप, यो मैले पाप बोलेछु, मैले पाप गरेछु, पाप सोचेछु, मैले पाप लाएछु, खाएछु, हिँडेछु, मलाई थाहा हुन्छ नि त। अब म यो यस्तो यो पापमा गर्दिनँ। कति जानेको पाप हुन्छ, कति अन्जानको पाप हुन्छ, धेरै अन्जान पाप हुँदो रहेछ, बुझ्नुभयो? मेरो जीवनमा मैले धेरै देखेँ त्यसो दर्शनमा, प्रभुले मलाई धेरै देखाउनु भयो होइन। त्यो जानेकै छुइनँ मैले त्यो पापहरू त, मलाई त आइछ नि त्यो पाप त, हेर्नु त, तर देखाउनु भएको मलाई होइन। हो त्यस्तो पापले चाहिँ आज हामीलाई कहाँ जान दिँदैन रहेछ, जीवनमा बस्नु दिँदैन, ख्रिस्टको नजिक जान दिँदैन रहेछ। त्यो पापले हामीलाई नजानी नजानी हामीलाई कहाँ लाँदो रहेछ, नरकमा लाँदो रहेछ। अनि त्यसले झन् नजानी नजानी नराम्रो काम गर्नु लाउँदो रहेछ, नराम्रो खानु लाउँदो रहेछ, नराम्रो बोल्नु लाउँदो रहेछ, नराम्रो लगाउनु लाउँदो रहेछ होइन। विभिन्न कुरा लगाउँछ त्यसले चाहिँ। हामीलाई थाहै छैन त्यो पाप कति। एउटा लुकेर बस्ने पाप हुँदो रहेछ, एउटा देखिने पाप। देखिने पाप त सबै देख्नुहुन्छ, म पनि देख्छु, हामी देख्छौँ, पश्चाताप गर्छौँ, उसको निम्ति हामी प्रार्थना गरिदिन्छौँ, हो कि होइन? फल्नाको जीवनमा यस्तो पाप भयो, क्षमा गर्नु होला प्रभु भन्दै हामी अन्तर्विन्ती प्रार्थना गरिदिन्छौँ र उहाँले पनि गर्नुहुन्छ। प्रभु मैले यस्तो दोषीमा मैले पाप गरेँ, व्यभिचार गरेँ, मैले चोरेँ, दशौंसा दिइनँ होइन, भेटी दिइनँ, विधवा भेटी छुट्याइनँ, अनाथ भेटी छुट्याइनँ प्रभु, अन्यायकारी भएँ, प्रार्थना गरिनँ, बाइबल पढिनँ, आराधना गरिनँ, प्रभु मलाई माफ गर्नुहोस् होइन। देखिने पापहरू होइन, हामीलाई थाहा हुने पापहरू, तर अर्को फेरि नदेखिने पाप, आफूलाई थाहै नहुने पाप कति हुँदो रहेछ, हुँदो रहेछ नि। आम्मा मेरो कति देखाउनु भयो प्रभुले, त्यस्तो पाप अझै पनि मसँग छ प्रभु, मलाई निकालिदिनुहोस्। म भन्छु, बारम्बार प्रभुलाई भनिरहन्छु, म निकाल्न चाहन्छु, डाँडामाथि बसाल्न चाहन्छु त्यो पापलाई होइन। जब डाँडा बसालिन्छ नि, अनि त्यसलाई के गर्छ, पवित्र आत्माको आगोले खरानी पार्नुहुन्छ, आमेन। त्यसलाई भस्म पार्नुहुन्छ। हिब्रू 4:12 अनुसार, 12:29 पद अनुसार म परमप्रभु हुँ, त्यसलाई भस्म पार्छु होइन। के मान्छेलाई भस्म पार्ने होइन, नराम्रो हृदय, नराम्रो विचार, नराम्रो त्यो शब्दहरूलाई, नराम्रो कुरामा के गर्नुहुन्छ, भस्म पार्नुहुन्छ। त्यो भस्म त्यो हृदय हामीले निकाल्यौँ भने त्यसले भस्म भएर जान्छ, आमेन। त्यो हृदय हामीसँगै रहिरह्यो भने, म फाल्दै फाल्दिनँ भने, म त्यही घमण्डीमै रहन्छु, म त्यही अट्टरीमै रहन्छु, म त्यही जिद्दीमै हुन्छु, त्यही कुरामा मैले बसेँ भने मेरो शरीर पनि उहाँले भस्म पार्नुहुन्छ, मेरो शरीरलाई पनि उहाँले मृत्यु दिनुहुन्छ। लुक्खा त मृत्यु नै होस्। आखिर यसले जहिले पनि पापै त गर्ने, नसुध्रिँदा यो जति भन्दा नहुने, भन्दा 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 ल वर्षौँ बित्यो, वर्षौँ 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 बित्यो, ल मरियमले बरु शरीर मृत्यु होस् मरियमको होइन। मरियमको अब के भयो, शरीर मृत्यु भएछ अनि अब शरीरले अब पाप गर्न सकियो, शेष भयो होइन। तर त्यसरी होइन, त्यस्तो अट्टरीपन मेरो जीवन निस्किनुपर्छ, त्यस्तो घमण्डीपन मेरो हृदयमा निस्किनुपर्छ होइन। त्यो अशुद्ध कुरा मैले फाल्नुपर्छ, त्यो अशुद्ध कुरा मेरो जीवन निस्केर जान्छ अनि मलाई प्रभुले दीर्घायु आयु दिनुहुन्छ, आमेन। मलाई पुरा आयु दिनुहुन्छ। मर्ने नमर्ने होइन शरीर, मर्दै मर्दैन होइन शरीर होइन, अजम्बरी चोला कसैको पनि छैन। तर हाम्रो ठिक आयुमा, ठिकमा तोकेको समयमा हाम्रो शरीरको मृत्यु हुन्छ र हाम्रो आत्मा उहाँको साथमा हामी जान पाइन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। र आजको यो भजन 101 को वचन हामीले 1-8 सम्म पढेका छौँ। हामीले यो पढेको अनुसारले पनि हामी सबैलाई आशिष मिलेको होस् र पढ्दै लाँदा बोल्दै लाँदा गल्ती भएको खण्डमा क्षमा गर्नुहोस् र परमप्रभुले पनि मलाई क्षमा गर्नुभएको होस्। र दाउदको निष्कल्प भन्नुभएको छ, आज येशूको निष्कल्पमा हामी पनि निष्कल्प हुन सकौँ, हामी भेला हुन सकौँ उहाँको समूहमा, उहाँको सङ्गतिमा हामी पनि सदा सर्वदा रहन सकौँ। आमेन। हुन्छ, जति पनि लाइभमा आउनुभयो देश विदेशबाट प्रभुको दासहरू दासीहरू, धेरै धन्यवाद। प्रभुको वचन हामीले सुनेका छौँ, अब हामी व्यवहारिकमा उतार्न सकौँ, हामी आज्ञाकारी हुन सकौँ, हामी उहाँको वचनमा हामी निर्दोष बन्न सकौँ। आमेन। हुन्छ, सबैलाई फेरि पनि म जय मसीह भन्छु।
र सूचनाहरू मैले फेसबुकमा हालिराखेको छु उपवासको बारेमा अनि प्रभुभोजको बारेमा। तपाईँले सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, मलाई सूचना गर्न सक्नुहुन्छ है त। तपाईँलाई एकदमै स्वागत छ। हस् त,